धेरैचोटि क्रिस्चियनहरूले, यस्तो क्रिस्चियनहरू पनि भेटेको छु, दबाई नै खाँदैन उसले। त्यो।
स्वर्गीय स्थानहरूबाट नै, परमेश्वरबाट नै मानिसहरूलाई ज्ञान र बुद्धि दिइयो। तब मानिसले ज्ञान र बुद्धि प्राप्त गरेर जाने कि कुन चाहिँ रोगको कुन चाहिँ औषधि र उपचार रहेछ। तब उनीहरूले औषधिहरू बनाए, उपचार गर्ने विभिन्न विधिहरू निकाले। किनभने मानिसमा भएको सबै सद्गुण र सद्बुद्धि परमेश्वरबाटकै हो। तब परमेश्वरबाटकै बुद्धि प्राप्त गरेर मानिसले दबाई बनाएको हो भने त्यो दबाईबाट हुने चङ्गाई पनि त परमेश्वरकै चङ्गाई हो। तपाईहरूले भर्खरै एड्रिन देवानको मुखबाट सुन्नुभयो कि कतिपय क्रिस्चियनहरू उहाँले भेट्नु भएको छ अरे, जुन क्रिस्चियनहरूले चाहिँ दबाई नै खानु मान्दैन अरे। किन होला भन्दाखेरि चाहिँ उनीहरूलाई लाग्दो होला प्रभुमा हामी पुरा विश्वास गरौँ, प्रभुले नै हामीलाई निको पार्नुहुन्छ, दबाई नखाँदा पनि हुन्छ भन्ने उहाँहरूलाई लाग्छ होला। तर यो त तपाईहरूले परमेश्वरको जाँच गर्नुभएको हो, यो त तपाईहरूले परमेश्वरलाई जाँच्नु भएको हो। तर बाइबलमा त लेखिएको छ, मत्तीको पुस्तक 4 अध्यायको 7 पदमा येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु, परीक्षा नगर्नु। किनभने यी सबै कुरा भएर पनि हामीले सेवन गरेनौँ, उपभोग गरेनौँ भने त्यो चाहिँ परमेश्वरको जाँच गरिएको हो। र परमेश्वरको जाँच नगर्नु भनेर बाइबलमा लेखिएको छ। परमेश्वरको जाँच कसले गर्यो? शैतानले मात्रै। त्यसले परमेश्वरलाई जाँच्ने प्रयत्न गर्यो। तब त नि मत्तीको पुस्तक 4 अध्यायको त्यहाँ 6 पदमा गयो भनेदेखि शैतानले के भन्छ? र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्। शैतानले पनि परमेश्वरकै वचनलाई कोट गरेर भन्यो, यहाँबाट तिमी तल हाम फाल्यौ भने पनि लेखिएकै छ, स्वर्गदूतहरूले तिमीलाई हात हातै थाम्नेछ, लड्नु दिने छैन, हाम फाल, परमेश्वरको वचनमा त लेखिएको छ। शैतानले यसरी जाँच्यो। अनि तपाईँ र मैले पनि आज परमेश्वरको वचनमा लेखिएको छ, निको हुन्छ, विश्वास प्रार्थना गर्नुपर्छ भनेर लेखिएको छ, हामी प्रार्थना मात्रै गरौँ, दबाई चाहिँ नखाउँ भनेर भन्दैछौँ भने यो त जाँच गरिएको हो। किनभने विश्वास साथ प्रार्थना गर भनेर लेखिएको छ, साथै दबाई नखाऊ पनि त भनेको छैन नि त। त्यसो भए दबाई खानुलाई के विवादको कुरा छ यहाँ? दबाई खाँदा के बिग्रिन्छ? खानुहोस्। किन आफैले आफूलाई दबाईबाट वञ्चित गरेर राख्नुहुन्छ र परमेश्वरको तपाईँ जाँच गर्नुहुन्छ? किनभने त्यो लगत्तै मत्तीको 4 अध्यायको 6 पदमा शैतानले जब पनि त्यसरी जाँच्यो, लगत्तै येशूले भन्नुभयो, येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु, नजाँच्नु। किन भन्दाखेरि चाहिँ चेतना र बुद्धि मानिसलाई स्पष्ट दिएको छ कि कुन ठाउँमा के गर्नुपर्छ, कुन ठाउँमा के गर्नुपर्छ। सही र खराबको बिचमा भेद राख्ने ज्ञान परमेश्वरले मानिसमा राखिसक्नु भएको छ। अब तपाईँ र मैले यो बुझ्न पर्यो कि दिएको दबाई र मेडिसनहरू सबै परम पवित्र उहाँको वासस्थान स्वर्गबाट परमेश्वरले नै दिनुभएको ज्ञान र बुद्धिमा मानिसहरूले दबाई र औषधिहरू बनाउन सक्षम भए। तब यदि परमेश्वरकै ज्ञान र बुद्धिबाट मानिसहरूलाई ज्ञान र बुद्धि प्राप्त भएर उनीहरूले दबाई र औषधिहरू बनाएका हुन् भने दबाई र औषधिबाट भएका हरेक चङ्गाईहरू पनि त परमेश्वरबाटै भएको चङ्गाई हो। बुझ्नु परेन? यसरी स्पष्ट हुनु पर्यो क्या। फेरि दोहोऱ्याउँछु, स्वर्गीय स्थानहरूबाट नै, परमेश्वरबाट नै मानिसहरूलाई ज्ञान र बुद्धि दिइयो। तब मानिसले ज्ञान र बुद्धि प्राप्त गरेर जाने कि कुन चाहिँ रोगको कुन चाहिँ औषधि र उपचार रहेछ। तब उनीहरूले औषधिहरू बनाए, उपचार गर्ने विभिन्न विधिहरू निकाले। किनभने मानिसमा भएको सबै सद्गुण र सद्बुद्धि परमेश्वरबाटकै हो। तब परमेश्वरबाटकै बुद्धि प्राप्त गरेर मानिसले दबाई बनाएको हो भने त्यो दबाईबाट हुने चङ्गाई पनि त परमेश्वरकै चङ्गाई हो। बुझ्दै हुनुहुन्छ? तब यदि परमेश्वरबाटकै चङ्गाई हो भने तपाईले त्यस चङ्गाईलाई स्वीकार गर्नु, त्यो दबाईलाई स्वीकार गर्नु तपाईलाई केले बाधा दिइरहेको छ भन्दाखेरि चाहिँ तपाईमा चेतनाको कमी छ, तपाईमा बुद्धिको कमी छ। यसकारण प्रियहरू हो, बुद्धिलाई गढधन झैँ खोज भनेर हितोपदेशको पुस्तक 2 अध्यायले बोलेको छ। परमेश्वर तपाईँ र हामीसँग त्यहाँ बोल्नु भएको छ, गढधन झैँ खोज बुद्धिलाई, समझ शक्ति प्राप्त गर्ने तीव्र चाहना राख भनेर त्यहाँ लेखिएको छ। अनि परमेश्वर भन्नु पनि हुन्छ, मेरो प्रजा ज्ञानको कमीले सर्वनाश भइरहेको छ। ख्रीष्टियन हुनु येशूलाई प्राप्त गर्नु हो, येशूलाई प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नु, उद्धार प्राप्त गर्नु, पापको क्षमा प्राप्त गर्नु हो। तर त्यति मात्रै चाहिँ होइन, तर त्यसको साथसाथै चेतना प्राप्त गर्नु हो, बुद्धि प्राप्त गर्नु हो। र जो बुद्धिमानी छ, जो चेतनशील छ, उसले हरेक असल र खराब विषयमा भेद राख्न सक्दछ अनि कुन चाहिँ कुरा कस्तो हो भन्ने कुरा स्पष्ट बुझ्नु पनि सक्दछ। र जसले येशूलाई गहिरो रूपमा खोजिरहेको छ, परमेश्वरको वचनको गहिरो तृष्णा गरेर परमेश्वरको वचनको चाहमा डुबिरहन्छ, त्यो व्यक्तिले चेतना प्राप्त गर्दछ। र जसले चेतना प्राप्त गर्छ उसलाई दबाई खानुबाट कुनै पनि कुराले रोक्न सक्दैन, उसलाई दबाई खानुबाट कुनै पनि कुराले छेक्न सक्दैन। अब यसो भनिरहँदा के अब हामी प्रार्थना चाहिँ नगर्ने त? प्रार्थना पनि गर्नुपर्छ। अनि प्रार्थना गर्दा परमेश्वरले आफ्नो महिमा प्रकट गरेर जसलाई निको पार्न चाहनुहुन्छ त्यो निको पार्नुहुन्छ, जसलाई निको उहाँले पार्न चाहनुहुन्न त्यसलाई निको पार्नुहुन्न। त्यो उहाँको सार्वभौम समय, उहाँको सार्वभौम इच्छा हो, त्यो परमेश्वरको सार्वभौम इच्छा हो, परमेश्वरको योजना हो। तर तपाईँ र मैले परमेश्वरलाई जाँच्नु चाहिँ भएन। म प्रार्थना गर्छु, दबाई चाहिँ खाँदिनँ, यो त जाँचेको। र परमेश्वरलाई जाँच्ने हृदय चाहिँ दुष्टबाट आउँदो रहेछ। किनभने मत्तीको पुस्तक 4 अध्याय पढेपछि थाहा हुन्छ। तर त्यहाँ हामीलाई स्पष्ट हुकुम भएको छ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु, परीक्षा नगर्नु भनेपछि अबदेखि उसो प्रार्थना पनि गर्नुहोस्, सत्यतामा पनि हिँड्नुहोस्, प्रभुको खोजी पनि गर्नुहोस्, परमेश्वरको वचनको गहिराईमा डुब्नुहोस् र चेतना प्राप्त गर्नुहोस्। र तपाईहरूलाई अस्पतालसम्म जानुबाट कुनै पनि कुराले बाधा नल्याओस्, दबाई खानुबाट कुनै पनि कुराले बाधा नल्याओस् र परमेश्वरको परीक्षा गरेर पापमा पर्नुबाट बाँच्नुहोस् र प्रभुमा अगाडि बढ्नुहोस्। किन? हाम्रो प्रभु सत्य हुनुहुन्छ भनेर उहाँले तपाईहरूलाई पटक पटक आफैले आफैलाई साबित गरेर देखाउनुपर्छ प्रभुले? पर्दैन नि, किनभने अलरेडी नै उहाँ सत्य हो भन्ने कुरा स्पष्ट भइसकेको छ येशू ख्रीष्टको पुनरुत्थानबाट। आजसम्म कुनै पनि कुरा मृत्युबाट फर्केर आएको छैन र कसैले मृत्युलाई जितेको छैन र कसैले पनि मृत्युमा परेकाहरूलाई बचाएको छैन। तर येशू ख्रीष्टले मृत्युमा पुगेका मानिसहरू मरेर गाडेको 3 दिन भएको मान्छेलाई पनि बौराएर जीवित बनाएर देखाउनु भएको छ। त्यति मात्रै होइन, आफै पनि जीवित भएर देखाउनु भएको छ। यो नै सबैभन्दा ठुलो सुसमाचार हो नि, यो नै सबैभन्दा सत्य हो नि। उहाँले अलरेडी नै मानिसहरूको माझमा चाहिने सबुत छोडिसक्नु भएको छ र तपाईँ यस्तो सत्यतालाई छोडेर अझै परमेश्वरको जाँच गरिरहने र उहाँ सत्य हो कि होइन भन्ने कुरामा स्पष्ट हुनुको निम्ति परमेश्वरको परीक्षा गरिरहने चाह राखेर पापमा नपर्नुहोस्। किनभने पुरा गरिनुपर्ने र पुरा हुनुपर्ने सबै कुरा पुरा भइसकेको छ, सबै कुरा देखाइएको छ। तर चेतनशील हुनुहोस्, बुद्धिमान बन्नुहोस्। आशा छ तपाईहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।